थोर भयो, अझै लिएर आउनु पर्थ्यो।
गाइस, सम्पूर्णमा नमस्कार। मेरो भ्लगमा चाहिँ हजुरहरूलाई आज चाहिँ म पानी लिन जाँदैछु। झोला यत्रो छ, यसमा चाहिँ 2.5 लिटरको बोतल चाहिँ कति 5वटा 6वटा अट्छ। अनि हाम्रो चाहिँ यहाँ खानेपानी आउँदैन, खानेपानी चाहिँ अलिक तलसम्म लिन जानुपर्ने हुन्छ। पानी चाहिँ यता पनि तल्लो बाटो पनि छ, यता माथिल्लो बाटो पनि छ पानी लिन जाने ठाउँ चाहिँ। आज चाहिँ म तल्लो बाटो जाँदैछु। अहिले चाहिँ ठिकै छ, आउँदा चाहिँ उकालो हुन्छ कि भारी पनि हुन्छ। अनि स्या स्या गर्दै आउनुपर्छ। बिचरा म मोटो मान्छे। हाम्रो चाहिँ यो हेल्पसको यो पहिरो गइरहेछ, यस्तो छ यता। घाँस बोक्ने को हो? ए बाटोमा गट्टा छ, बाटोमा चाहिँ गट्टा छ भन्न नमिल्ने। यहाँ चाहिँ घरबेटी आमा हेरिराख्नु भएको छ गट्टा लाग्छन् भनेर, मस्किनु हुँदैछ घरबेटी आमै। यो चाहिँ के को बोट पो अरे? चिचे। यो चाहिँ तरकारी खान मिल्छ है होइन घरबेटी आमै? जाऊँ पानी लिन। यो चाहिँ अनारको बोट होइन, अनार कि दारिम भन्छ? ए यहाँ त ऊ पनि झरेको रहेछ त ढिस्को है, यहीँबाट लडेर
यहाँबाट हो कि कहाँबाट हो त्यो चाहिँ थाहा मलाई। अस्ति हजुरआमा होइन, आमा यहाँदेखि लडेर उता पुग्नु भएको हो, यहाँदेखि लडेर उता पुग्नु भएको।
यहाँ ए
तस्बिर आज बिहान खोल्सामा पुग्थेँ।
त्यहाँ त बाटो बनाउनु पर्ने रहेछ यो। यो चाहिँ अलैँचीको बोट हो। यहाँ चाहिँ एकदम फ्रिजमा आउने जस्तै पानी आउँछ होइन। ए तिमी त के साह्रो राम्री भयो कि?
के भयो?
तिमी राम्री भएछौ क्या अहिले? पहिले काली काली थियौ, अहिले गोरी भएछ।
कौन है ये लोग? कहां से आते हैं ये?
हो, यत्रो बोतल लिएर आएको छु, उसलाई चाहिँ आश्चर्य लाग्यो अरे यत्रो धेरै बोतल किन ल्याएको भनेर।
होइन, थोर भयो, अझै लिएर आउनु पर्थ्यो।
यत्रो झोलामा अनि यत्रो त ल्याउनु पऱ्यो नि हौ। धारालाई बाई बाई गर्दै हामी चाहिँ लाग्यौँ। म चाहिँ पानी लिएर फिर्किसकेको छु। अनि यहाँ काँक्रा पनि दिनुभएछ अचार लाउने। यहाँ फुल लिएर म हिँड्दैछु उकालो एकदम। 15 लिटर चाहिँ मैले पानी बोकेको छु झोलामा। अनि भिन्डी पनि दिनुभएको छ यहाँ त। यस्तो हुन्छ गाउँमा बस्नुको फाइदै यस्तो छ, सबै थोक लिएर तरकारीदेखि सलाददेखि लिएर फुलदेखि लिएर सबै थोक पाइन्छ गाउँमा चाहिँ। यस्तै छ गाउँलेको जिन्दगी। आया गलिएको छ। यता झोलामा पानी, काँधमा काँक्रा, हेर्नुहोस् यस्तो छ। गलियो। यस्तो हरियाली ठाउँ हेर्दै हेर्दै हिँड्नुको मजै फाल्टो छ।
मैले चाहिँ फुल ल्याएर पनि फुलकुमारीलाई चाहिँ गमलामा टाँसिसकेँ। यो चाहिँ मेरा अरू फुलकुमारीहरू हुन्। अनि मेरो सानसानो छ भर्खर भर्खर रोपेको फुलकुमारीहरू। अनि मेरो भिडियो चाहिँ यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला। हस् त, धन्यवाद।